मम्मीको रेसिपी देखाउँछु ल। यो चाहिँ काँचो केरा हो, झापाको होइन। अनि मैले त्यसलाई यसरी बोक्रा सबै निकालेर गोलो गोलो पारेर काटेँ। अनि मम्मीले चाहिँ धेरै पातलो पार्नुपर्दैन, बाक्सै पारे हुन्छ भन्नुभएको थियो। अनि आलुलाई पनि त्यसरी नै तासेर गोलो गोलो पारेर काटेँ। अनि सबै काटिसकेपछि पखाल्यौँ ओऱ्यौँ। अनि मम्मीले उता कारो किटको कराईमा पकाउने चलन रहेछ नेपालमा चाहिँ, त्यो किटको कराई बसाउनु भयो, त्यसमा घिउ हाल्नुभयो, पाँच फोरन पड्काउनु भयो। अनि मैले यो केरा र आलु हालेँ, मिक्स मिक्स गऱ्यौँ, त्यसमा नुन बेसार हाल्यौँ, अनि मजाले छोपी छोपी सानो आगोमा पकायौँ। एकछिन मजाले भुटिसकेपछि त्यसमा खोर्सानीको धुलो मसला हाल्यौँ र त्यसलाई खरो हुने गरेसम्म भुट्नु भयो मम्मीले नछोपिकन। पछि चाहिँ अनि कारो कराईमा पकाउँदा त्यत्तिकै मिठो हुँदो रहेछ। अनि लास्टमा चाहिँ यसरी खरो भएर भुटेको चाहिँ आलु फ्राई जस्तै केरा फ्राई पनि। अनि मलाई बहुत मिठो लाग्यो, हेल्दी पनि। यसरी काँचो केराको पनि फ्राई बनाएर खाएर इन्जोय गर्नु।